माविका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि
गरिदिनुको लागि खैरेत माविका प्रधान अध्यापक ईश्वर राज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सरस्वती माविका प्रवक्ता नानी श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण जातीय समाज इकाइका अध्यक्षज्यूहरूलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी
म खेल्यो भन्दा अगाडिको
बहादुर कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि
यो चाहिँ मगरहरूको रोदी घर बेलाको झल्को दिन खोजिएको छ। यहाँनिर चाहिँ निकै रमाइलो प्रस्तुति राखिएको छ। यसै रोदी घर र तल चाहिँ ऊ बेलामा तरुनी तन्देरी जस्तै रोदी बस्थे त्यही खालको झल्को चाहिँ दिन खोजेको छ यो महोत्सवमा चाहिँ।
यति बेला फेरि हाम्रो अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छौँ। अतिथिको आसन ग्रहण गरिदिनुको लागि सरसफाइ व्यवस्थापन उपसमितिका
र यो जुन अहिले मौलिक घरहरू बनाएको छ जातीय घर, यहाँ सबै दर्शकको निकै नै आकर्षण रहेको चाहिँ हामीले देख्न पाउँछौँ। निकै नै भिडभाड छ उहाँहरू, अन्य उतातिर भन्दा पनि उहाँहरू चाहिँ घरहरू हेर्न, यहाँको संस्कृतिहरू हेर्न नि उहाँहरू चाहिँ बढी जान्छ। यो चाहिँ कुमालको घर, यहाँनिर चाहिँ सबैजना हेरिरहनु भएको छ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेलकुना नेवा पुत्र शुक्लागण्डकी 5, बेलकुना नेवा पुत्र शुक्लागण्डकी 5 बेलकुना
आदिवासी जनजाति महोत्सवको आज पहिलो दिन उद्घाटन समारोह। यहाँनिर मौलिक संस्कृतितिर निकै नै आकर्षण बढेको छ भने उतातिर जुन रमाइलो मेला पनि छ त्यता पनि दर्शकको आकर्षण बढ्दो छ।
त्यसै गरी फेरि हामी अतिथिको आसन ग्रहणलाई निमन्त्रणा दिन चाहन्छौँ।
तर त्योभन्दा बढी यो मौलिकतातर्फ नै दर्शकहरू बढीले ध्यान भएको चाहिँ हामीले पाएका छौँ।
ब्यानर व्यवस्थापन उपसमितिका संयोजक रोशन मुन्सज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी सांस्कृतिक नमुना ग्राम होमस्टे भ्रमण उपसमितिका संयोजक नन्दराज थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी खेलकुद उपसमितिका संयोजक ओम थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
यसलाई के नाम भन्छ त?
छ्याडु छ्याडु छ्याडु।
छ्याठुम? ए छ्याडु। खास यो चाहिँ के के गरे
यो त खास अब अरू गर्दाखेरि हुन्छ, हाम्रो अरू गर्दाखेरि हुन्छ। अनि यस्तै अब जनजातिको कोही हुन्छ नि, मौसम हुन्छ, मौसममा यो पुरानो
देखाइन्छ? यो पुरानो संस्कार है त।